नमस्कार, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। सिलगढी, जलपाइगुडी, इस्लामपुर लगायत यसको संलग्न क्षेत्रहरूमा हातवेको च्यानल नम्बर 871 मा अनि कालिम्पोङवासीहरूले हातवेको च्यानल नम्बर 870 मा SK live news channel TV मार्फत पनि हेर्न सक्नुहुनेछ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
न्युज प्रस्तुतकर्ता अपोलो क्लिनिक, सेवक रोड, सिलगढी।
बिहारमा उत्तरी सीमाञ्चल एक्सप्रेसको 11वटा बोगी रेल लाइनबाट बाहिर निस्कँदा आइतबार 7 जना यात्रीको मृत्यु भएको छ भने अन्य धेरैजना यात्रीहरू घाइते भएका छन्। रेलवे विभागको तर्फबाट हेल्पलाइन नम्बर पनि जारी गरिएको छ। प्राप्त जानकारी अनुसार जोगबनीदेखि नयाँ दिल्लीको आनन्द विहार टर्मिनलतर्फ गइरहेको सीमान्त एक्सप्रेसले आइतबार एकाबिहान 3:52 मेहना रोड क्रस गरेपछि लगभग 4 बजेतिर सहदोई बुजुर्ग नजिक उक्त ट्रेनको 11वटा बोगी रेल लाइनबाट बाहिर निस्केको बताइएको छ। खरसाङको पुरानो football club United Kurseong football क्लबले आफ्ना खेलाडीहरूलाई यहाँको क्लबका पदाधिवर्ग र प्रतिनिधिहरू लगायत संरक्षकहरूका उपस्थितिमा अनुबन्धनको लागि हस्ताक्षर गराएका छन्। यस अवसरमा युकेएफसीले 3 वर्षको लागि 12 जना खेलाडीहरूलाई आधिकारिक रूपमा अनुबन्धनमा हस्ताक्षर गराएका छन्। खेलाडीहरूले कुनै पनि अन्य पेसादार फुटबल क्लबमा खेल्न मौका पाए वा जान चाहे कुनै पनि समय क्लबले आफ्ना कतिपय नियमहरू पूरा गरेर खेलाडीहरूलाई रिलिज गर्ने भएका छन्। क्लबले कुनै पनि खेलाडीलाई उसको खेललाई हेरेर उन्नतिको लागि भविष्य हेरेर नै अनुबन्धन गरेको तथा खेलाडीहरूको असल भविष्य निर्माण हुन सकोस् भनेर नै यो अनुबन्ध गरेको युकेएफसी को अफिसियल चिराग तिवारीले बताएका छन्। युकेएफसीले यो भन्दा पहिला पनि खेलाडीहरूलाई अनुबन्ध गरेर पेसादार फुटबल खेलमा खेलाडीहरूलाई अग्रसर गराइरहेका छन्। जलपाइगुडीको तिस्ता उद्यानमा राज्य उद्यान अनि कानून विभागको तर्फबाट आयोजना गरेको 30औं पुष्प प्रदर्शनीको राज्यको वन मन्त्री विनय कृष्ण बर्मनले विधिवत रूपमा उद्घाटन गरे। यस अवसरमा जलपाइगुडी सांसद विजय चन्द्र बर्मन, जिल्ला शासक शिल्पा गौरी सारिया, विधायक खगेश्वर राय लगायत अन्यान्य वन विभागका अधिकारीहरू उपस्थित थिए। उक्त पुष्प प्रदर्शनीमा मोट 109 जना प्रतियोगीहरूले भाग लिएका छन्। यसको साथै उक्त प्रदर्शनीमा मोट 457 प्रकारका फूलहरू प्रदर्शनीमा राखिएको छ। डुवर्सको हेमिल्टनगञ्ज रेन्जका अधिकारीहरूले अभियान चलाएर हेमिल्टनगञ्ज अनि फरवर्ड नगर इलाकाबाट 21 CFT मूल्यवान सगुनको काठ उद्धार गरे। उक्त अवैध सगुन काठ हेमिल्टनगञ्ज रेन्जमा लगेको बताइएको छ। खरसाङ महकुमाको तीनधारे महानदी समष्टि अन्तर्गत पर्ने महानदीदेखि सिबिटार चियाबारीसम्म जाने सडकको मर्मती कार्य सुरु भएको छ। उक्त सडक गत वर्षदेखि निकै जीर्ण अवस्थामा पुगेको कारण स्थानीयहरूलाई धेरै असुविधा भइरहेको थियो। यस अवस्थालाई हेरेर जीटीए बीओए अन्तर्गत खरसाङको स्पेशल विभागबाट मर्मती कार्य चलिरहेको छ। महानदीदेखि सिबिटारसम्म मोट 5 किलोमिटरसम्मको सडक मर्मती कार्यले गर्दा स्थानीयहरूले खुसी व्यक्त गरेका छन्। यस अवसरमा गोजमुमो तीनधारे महानदी समष्टिको सांगठनिक सचिव एवं सिबिटार गीताङ्गे खण्ड समितिको सभापति उत्तम छेत्रीले बाटो मर्मतीको लागि जीटीए बीओए उपाध्यक्ष अनित थापालाई सम्पूर्ण जनताको पक्षमा धन्यवाद दिएका छन्।
यो बाटो केही महिना अगाडिदेखि एकदमै जीर्ण अवस्थामा थियो र यस बाटोको निम्ति सिबिटार गिताङ्गे खण्ड समिति, युवा मोर्चा, नारी, प्यारेन्ट्स सबैको सहभागिता सँगसँगै श्रीमान अनित थापाज्यूलाई हामीले यो बाटो विषय लिएर धेरैचोटि अवगत गराएपछि उहाँकै तर्फबाट यो बाटो आज मर्मती हुनु गइरहेको छ र उहाँलाई सिबिटारको जनता अनि सिबिटारको जनसाधारण र जुन यो बाटो बनिनुमा मुख्य भूमिका चाहिँ हाम्रो भाइस चेयरम्यान श्रीमान अनित थापाज्यूको एकदमै सहभागिता छ र उहाँकै कारणले गर्दाखेरि यो बाटोहरू बनिनुमा एकदम आज बनिएर गइरहेको छ। हुन त यहाँ खण्ड समितिमा प्यारेन्ट्स बडी, नारी, युवा सबै मिलेर उहाँलाई हामीले धेरैचोटि यो बाटो विषय लिएर अवगत गराउँदाखेरि चाहिँ उहाँले यो बाटोलाई एकपल्ट आएर निरीक्षण पनि गर्नुभयो। सिबिटार झर्दाखेरि, सिबिटार बाटो झर्दाखेरि र उहाँले यस बाटोको फेरि मर्मतीको लागि ठुलो सहयोग पुर्याइदिनु भएको छ। यसमा सिबिटारका सम्पूर्ण जनसाधारण जनता उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छौँ।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
Sunshine High School, an English medium co-educational school, affiliated to ICSE board. Admission for session 2019, pre-nursery to class 9, quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities.
Pollution free. For admission and prospectus contact Sunshine High School. Mobile 7797965318, 973401550003.
पापा, पापा,
ए के भयो नानु?
हेर्नु न, मेरो जुत्ता फेरि फाट्यो।
ए
के भयो रे? अस्ति मात्रै किनेको जुत्ता फेरि फटाइस्? कति किनिदिनु उसलाई त जुत्ता पनि फटाइ त हाल्छ।
मैले तिमीलाई अस्ति भनेको नि डाक्टर फुटको स्कुल जुत्ता किनिदेऊ भनेर, तर तिमी मानेनौ। हजुर, डाक्टर फुट सुविधायुक्त, टिकाउ अनि नचिप्लिने पनि। विश्रामपछि अब रहल बाँकी समाचार।
सिलगढीको देवीडाङ्गा इलाका स्थित एउटा मैदानमा आइतबार नवजात शिशुको शव उद्धार हुँदा उक्त क्षेत्रमा सनसनी फैलियो। स्थानीय मानिसहरूले यसबारे पुलिसलाई खबर दिए। घटनाको खबर पाएर प्रधाननगर थाना पुलिस घटनास्थलमा पुगेर शवलाई उद्धार गरेर उत्तर बंगाल मेडिकल कलेज एवं अस्पतालमा पठाएको छ। घटनाको जाँच सुरु गरेको पुलिस सूत्रले जनाएको छ। डुवर्सको मदरीहाट गडगण्डा चिया कमानको 24 अनि 25 नम्बर सेक्सन माझको इलाकामा आइतबार एउटा वयस्क चितुवा खोरमा फसेको छ। लङ्कापारा रेन्जर विश्वजित विषयले बताएअनुसार एक महिनादेखि लगातार वन कर्मीहरूको प्रयासको कारण चितुवा खोरमा फसेको हो। आइतबार बिहान गरगण्डा चिया कमानमा राखिएको खोरमा चितुवा फसेपछि वन विभागका कर्मीहरूले राहतका श्वास फेरेका छन्। उक्त चितुवालाई दक्षिण खैरबारी रेस्क्यु सेन्टरमा लगिएको बताइएको छ।
দীর্ঘ এক মাস ধরে কষ্ট করে যাচ্ছে। আমরা নিজেরাও মাঝখানে হতাশ হয়ে গিয়েছিলাম, আমাদের সঙ্গে যারা কাজ করে তারাও হতাশ হয়ে গিয়েছিল কোনো রেজাল্ট না আসার জন্য। কিন্তু আমরা যে কাজ করছি তার প্রুফ আমরা লাস্ট কিছুদিন ধরেই পাচ্ছি। আমরা লাস্ট 4 দিনের মধ্যে 3টে লেপার্ড এখনও পর্যন্ত ক্যাপচার করেছি এবং 3টাকেই আমরা সুস্থভাবে ভালোভাবে আমাদের রেস্কিউ সেন্টারে ছেড়ে এসেছি। তো এতে আমাদের যারা কর্মী আছে বা যারা সাধারণ গ্রামবাসী সবাই আমাদেরকে সাহায্য করছে, আমাদের সঙ্গে যারা কাজ করছে তারা দিনরাত এক করে আমরা পরিশ্রম করেছি, এটা তারই রেজাল্ট। এই মাস বলতে লাস্ট 4 দিনে আমরা 3টে ধরেছি, তারপরে আমরা ধরেছি জানুয়ারি মাসের 9 তারিখে একটা ধরেছিলাম, আর ডিসেম্বরের 25-তে ধরেছি।
मिल्न मिल्छ।
দেখে তো পূর্ণবয়স্কই মনে হচ্ছে, ফিমেল।
देखिए, कल शाम को ये बाघ हमारा मैनेजर बेंगलोर के सामने में निकला था। हम लोग साथ साथ फॉरेस्ट डिपार्टमेंट को फ़ोन किया, वो खांचा को रिप्लेस करके हमारा 24 नंबर सेक्शन में वो खांचा को लगाया गया। कल रात को ही रिप्लेस किया गया था खांचा और रात को ही बाघ उसमें पकड़ में आ गया। ये इसके लिए मैं फॉरेस्ट डिपार्टमेंट को बहुत धन्यवाद देता हूँ। वो जिस टाइप का रात को भी मेहनत कर रहे हैं, दिन को भी मेहनत कर रहे हैं, इससे उनको रिजल्ट भी मिल रहा है। एक सप्ताह के अंदर में 4 बाघ पकड़ में आया है। तो ये फॉरेस्ट डिपार्टमेंट के लिए बहुत ही अच्छा है, हम लोग के लिए भी, चाय बागान के लिए का मजदूरों के लिए भी अच्छा खबर है। और मैं फॉरेस्ट डिपार्टमेंट से यही आशा रखता हूँ कि वो अपना कार्य इसी तरह कार्य को अपना इसी तरह ध्यानपूर्वक करें, ताकि और ज़्यादा से ज़्यादा बाघ पकड़ के चला जाए, ताकि हमारा चाय बागान का मजदूरों को लिए काम करने के लिए सुविधा हो।
मिरिकमा पा my idol tele चलचित्रको मिरिक प्रिमियर सो शनिबार सम्पन्न भयो। जुनकेरी युथ क्लब मिलिङ चियाबारीले चिमल नारी सेल्फ हेल्प ग्रुप थर्बुको सहयोगमा मिरिक प्रिमियर सो कार्यक्रम सिक्किम निवासी नेपाली चलचित्र जगतका अग्रज कलाकार ध्रुव लोहगनको मुख्य आतिथ्य अनि साहित्य सुनौ परिवारकी अध्यक्ष श्रीमती कमला राईको विशिष्ट आतिथ्यमा सम्पन्न गरियो। अम्बिका थापा र आरजे सागर राईको संयुक्त सञ्चालनमा सम्पन्न प्रिमियर सो कार्यक्रममा नेपाली सिने जगतका अग्रज कलाकार ध्रुव लोहगन अनि श्रीमती लोहगनलाई सम्मानपत्र, अङ्गवस्त्र अनि स्मृति चिन्ह प्रदान गरेर सम्मान जनाइयो।
हाम्रो लागि पनि छ नि सम्पूर्ण दर्शकहरूले त्यही कारण चाहिँ मन पराएको छ। एउटा चाहिँ नयाँ विषयवस्तु उठाएको छ, बाबा छोरीको सम्बन्धमाथि चाहिँ आधारित बनेको छ। अनि यो फिल्मको भनौँ न कथावस्तुको बारेमा मैले भन्दा धेरै चाहिँ हाम्रो फिल्मको डिरेक्टर अनि राइटर हुनुहुन्छ अजय प्रधानज्यू, उहाँले चाहिँ धेरै बताउन सक्नुहुन्छ।
अनि घर गएर के गर्छस् त?
असलमा त पहिला त म Mirik यहाँ हामीले प्रिमियर सो देखाउन पाइरहेको छौँ, त्यसको लागि धेरै धेरै आभारी छु।
Not यार, it's so boring. हामी किचनमा सँगै काम गर्दा जहिले पनि त्यही पुरानो म्युजिकहरू प्ले गर्नुहुन्छ and start to discuss the old days.
अनि दोस्रो कुरो हाम्रो यो जुन चाहिँ पा my idol हाम्रो कथावस्तु छ, Specially चाहिँ यो हामीले अचेलको नानी जेनेरेसनको जो छोराछोरीहरू जस्तो खालको चाहिँ आमा बाउसँग जस प्रकारले ट्रिट गर्छ,
Lucky त तिमीहरू पो छौ त, एटलिस्ट इभिनिङ वकमा निस्किन्छौ। म त घरमै अप्यारल with the kids.
आमा ए सरी छोरी र बाउको माथि चाहिँ आधारित बनाएको एउटा हाम्रो एउटा telefilm हो, जुन टेलिफिल्म थ्रु चाहिँ हामीले सोसल मेसेज दिनु खोज्दैछौँ कि हामीले
Oh, your handsome Dewan has come.
यसले हामीलाई पनि पछि गएर उहाँहरूलाई हामीले साथ सम्मान दिने है, साथ दिने हो, यस्तो काम चाहिँ गर्नुपर्छ।
सम्मान दिने, बेसिकली त्यो सम्मान दिने काम चाहिँ गर्नुपर्छ। त्यो काम चाहिँ सधैँ।
सो हामीले यो फिल्मको थ्रु हामीले दुई तिनवटा फ्यामिलीहरू, हामीले कुनै कुनै फ्यामिलीहरू यस्तो हुन्छ कि बाउ छोरा छोरीहरू धेरै अन्डरस्ट्यान्डिङ हुन्छ, बुझकी हुन्छ, कोही कोही हुन्छ कि ठुस्केको हुन्छ, रिसाएको हुन्छ, कोही कोही आमा बुवाको मायालाई बुझ्दैन। सो यस्तो हचपच प्रकारले चाहिँ हामीले तिन चारवटा फ्यामिलीलाई चाहिँ हामीले यहाँ प्रेजेन्ट गर्नु कोसिस गरेको छौँ। र मलाई चाहिँ जति सक्दो लाग्छ कि एउटा हाम्रो पब्लिक होस्, अडियन्स होस्, हाम्रो सोसाइटी होस्, एउटा एउटा म्यासेज जाने हो यो फिल्म चाहिँ।
दार्जिलिङ जिल्लाको सुकेपोखरी खण्डको पोखरेबुङ ग्राम पञ्चायत 2 अन्तर्गत पर्ने एभन ग्रोभ चियाबारी सिस्ने गाउँमा 3वटा स्वनिर्भर समूह क्रमैले एभरग्रिन, पवित्रञ्जली तथा संस्कृतिको संयुक्त तत्वावधानमा तथा आलो ट्रिसा वेलफेयर अर्गनाइजेसनको सहयोगमा निशुल्क आँखा जाँच शिविर आयोजना गरियो। एनजीओ प्रतिनिधि जिना राई तथा सतीश छेत्रीको विशेष उपस्थितिमा कोलकाताबाट आएका आँखा रोग विशेषज्ञ डाक्टर आलोक मण्डलले स्थानीय तथा संलग्न क्षेत्रका रोगीहरूको आँखा जाँच गर्दै उचित परामर्श दिए। अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको रायमटाङ र चुवापारा चियाबारीमा सप्ताहव्यापी शिव महापुराण र रामचरित्र मानस ज्ञान महायज्ञ सुरु भयो। रायमटाङ चियाबारीमा सम्पन्न शिव महापुराणको उद्घाटन समारोहमा कथावाचक शङ्कर काफ्ले र नवराज भण्डारीको विशेष उपस्थिति रहेको थियो। अर्कोतिर चुवापारा चियाबारीको खेल मैदानमा पनि सप्ताहव्यापी रामचरित्र मानस ज्ञान महायज्ञको आरम्भ कलश यात्राबाट सुरु गरेको कमिटिका सभापति प्रकाश उराव र सचिव पूरण महालीले जनाएका छन्। कालचिनी रोगी कल्याण समितिको चेयरम्यान असीम मजुमदार मुख्य अतिथिको रूपमा उपस्थित थिए। उद्घाटन समारोहमा दुवै पुराण महायज्ञ सर्वधर्म गुरुवर एवं संस्थाको प्रतिनिधिहरूको उपस्थिति रहेको थियो भने आगामी एक सप्ताहसम्म चल्ने उक्त पुराण महायज्ञमा विभिन्न ठाउँबाट श्रद्धालु भक्तहरूको उपस्थिति रहेको दुवै पुराण कमिटिका सदस्यहरूले जनाएका छन्।
चोपड़ा श्री भगवत कथा कमेटी की ओर से माने ये तीसरी साल है जो दूसरे 2 बरस हम लोग का भगवत पुराण कथा हुआ। इस बार श्री राम चरित्र मानस की कथा चलेगी 1 तारीख से लेकर 7 तारीख तक। डेली का प्रोग्राम है कि सुबह में 8 से लेकर 11 बजे तक पूजा, उनके बाद में 5 बजे से लेकर 9 बजे रात तक कथा।
सम्पूर्ण उत्तर बङ्गाल अनि सिक्किमको ताजा न्युज अपडेट हेर्नका लागि उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभको YouTube channel subscribe गर्नका साथै बेल आइकन बटन दबाउन नभुल्नुहोस्। हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि म हाजिर हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।